हार आइगयो।
ताली लागेन।
यहाँको यहाँ हातै फुकियो है।
भण्डारीको लागि ताली।
है, हाम्रो यो गाउँलेको मेयर साहब आउनुभएको छ है।
माला अझै छ थुप्रो। आमा समूहको मान्छेहरूले लाउनु न, ठुल्ठुलो मान्छेहरूले।
मेयर साहब आउनुभएको छ यहाँ चाहिँ। अनि हाम्रो अङ्कल कान्छो दाइ, हाम्रो सम्पूर्ण हाम्रो आमा समूह आउनुभएको छ।
दुइटालाई।
अनि यो हाम्रो आमा समूह अनि हाम्रो मेयर साहब आउनुभएको छ यहाँ।
आम्मा, क्यामेराम्यान त हो।
हाम्रो यहाँ लगायत हाम्रो आज लाइट नभएर चाहिँ हाम्रो मोबाइलको लाइटको एकदम व्यस्त,
ओहो, लाइटिङ के हो, लाइटिङ हो आम्मा।
हाम्रो एकदम लाइटिङ चाहिँ एकदम मोबाइल भइरहेको छ।
मेयर साहबको स्वागतको लागि लाइटिङ राम्रै बालिएको छ र हाम्रो वडा अध्यक्ष हुनुहुन्छ उहाँ तारा पोखरेल, उहाँको सहकर्मी साथी कृष्ण हमाल।
यसमा चाहिँ कुनै ल है, हाम्रो यहाँ गाउँले
हावा आइरहेछ।
तयार पारेछौँ हाम्रो गाउँको।
लगायत।
आज मिति 2081 10/6 गते हाम्रो यस ठाउँमा हाम्रो स्थानीय प्रतिनिधि चापाकोट नगरपालिकाका म बोल्न पाउँदा सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मेयर साहब लगायत सबै पाहुनाहरूलाई हाम्रो ठाउँमा हार्दिक स्वागत पनि गर्न प्रतिनिधित्व गरेर हाम्रो क्षेत्रको गुनासो राख्ने अवसर दिनुभएकोमा सबैप्रति नमन छ। हामी यस क्षेत्रका बासिन्दाहरू प्राकृतिक, सांस्कृतिक, धार्मिक एवं विविधतामा एकता हुँदा समेत पछाडि परेको स्थिति देखा परेको छ। हामीले धेरै समयसम्म हामीले जिताएका प्रतिनिधि र यो भेगबाट प्रतिनिधित्व गर्ने व्यक्ति र वर्गहरूबाट हामीलाई र हाम्रो ठाउँलाई अगाडि बढाइनेछ भनी आशा राख्दै बस्यौँ। तर हाम्रो अगाडि कुरा सुन्ने अभिनय गर्ने गरेको जस्तो स्थिति उहाँहरूले देखाएको स्पष्ट व्यवहारमा छर्लङ्ग भयो, जसको उदाहरण यहाँको वस्तु स्थितिले नै छर्लङ्ग सबैको आँखा अगाडि नै छ। कमजोरी हामीमा पनि होला। हामीले हाम्रो आवाज ठुलै ठाउँमा गएर भनेनौँ। हामी कोही शिक्षित छौँ, कोही अर्धशिक्षित छौँ र कोही व्यवहारिकता थाहा भए तापनि पढाइ लेखाइमा पछाडि छौँ। हामीले विगत करिब 3 वर्षदेखि यस वडा नम्बर 6 की नेत्री वडा अध्यक्ष श्री तारादेवी पोखरेलज्यूलाई यस क्षेत्रको समस्याको विषयमा जानकारी गराएकै थियौँ र उहाँलाई निर्वाचित हुनुभन्दा अगाडि पनि यस क्षेत्रको विषयमा पट्सार वडा कार्यालयमा काम गर्दादेखिको पनि सायद थाहा हुनुपर्ने हो। हाम्रो यस क्षेत्रलाई पूर्व वडा अध्यक्षज्यूभन्दा उहाँ केही लचक रूपमा पाएका छौँ र यस कुरामा हामी थोरै सकारात्मक रूपमा पनि हेरेका छौँ। हामी हिजोका दिनसम्म हामीलाई हेर्ने र व्यवहारमा के के भयो भन्ने विषयमा अब धेरै कुरा सम्झन पनि चाहन्नौँ। अब हामी ज्ञानीचौर, सोल्टी र केलादी क्षेत्रको एउटै छुट्टै पहिचान र अस्तित्व हुने गरी विकासका कामहरू अगाडि बढुन् भन्ने चाहनाका साथ यसै भेलाबाट एउटा निचोडमा पुग्न चाहन्छौँ भन्ने कुरा पनि मेयर साहब लगायत टिमलाई अवगत गराउन चाहन्छौँ। हाम्रो गुनासो सुन्नको लागि मेयर साहब आफै कार्यक्रम गर्नुहोस् भनी हामीलाई आज गुनासो राख्ने अवसर दिनुभएकोमा हामी सबैको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छौँ।
ताली ताली।
हामीले हाम्रा यहाँका समस्याहरू समग्रमा टिपोट गरी राख्न गइरहेका छौँ। ती समस्याहरू यस प्रकार छन्। 1 नम्बरमा वालिङदेखि आएको कालोपत्रे सडक केही अंश मात्रै यस क्षेत्र छोडी कालोपत्रे नभएको हुँदा यस सडकको स्याङ्जा क्षेत्र भाग तत्काल कालोपत्रे हुनु आवश्यक रहेको छ। 2 नम्बर, मानव सभ्यताको सुरुवात भएको मानिने कालीगण्डकीको अस्तित्व जोगाउँदै पर्यटन सम्भाव्यता अध्ययन गरी केलादीघाट धाम, पाल्पा केलादी क्षेत्र र सोल्टी ज्ञानीचौर केलादीको सङ्गम स्थलमा रहेको करिब 300 वर्ष पुरानो हाम्रो यस क्षेत्रको गहना राधाकृष्ण मन्दिरलाई पुरानै शैलीमा निर्माणको लागि पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। हाम्रो यहाँ मन्दिर छ एउटा पछाडि, हजुर।
सोल्टी पिपली हुँदै केलादी पुलचोकसम्मको करिब 2.5 किलोमिटर बाटो तत्काल कालोपत्रे हुनुपर्ने रहेको छ, जुन सडक यस क्षेत्रको मेरुदण्ड पनि हो। यो बाटोको अवस्था नाजुक रहेको हुँदा हामीले वर्षायाममा कोही मान्छे यस क्षेत्रको बिरामी एवं मृत्यु भएमा पनि वैकल्पिक बाटो नरहेको जानकारी गराउन चाहन्छौँ। हाम्रो यो बाटो यहाँदेखिको यो तलबाट उता पुलचोकमा जोड्ने बाटो।
बुझेँ। उता जोड्ने भयो। ए ए
ज्ञानीचौर छिर्ने ट्याङ्की चोक हुँदै सालघारीसम्म जाने बाटो एवं खाल्टे क्षेत्रको बाटो पनि कालोपत्रे हुनु आवश्यक रहेको छ। चापाकोट नगरपालिका वार्ड नम्बर 6 ज्ञानीचौरदेखि घिरिङ 1 ढाक्रेबास बैडी जोड्ने झलुङ्गे पुल करिब 7 वर्ष अगाडि नै आश्वासन दिइएको यो पुल पनि छिटोभन्दा छिटो बनाइदिनु हुन आवश्यक रहेको हुँदा यहाँलाई जानकारी गराउन चाहन्छौँ। ज्ञानीचौर सिँचाइ आयोजना अन्तर्गत रहेको सिँचाइ आयोजनाको स्तरोन्नति एवं मर्मत सम्भार पनि आवश्यक रहेको छ। चापाकोट नगरपालिकाको स्थानीय आर्थिक स्रोतको रूपमा रहेको चापाकोट नगरपालिका वार्ड नम्बर 6 र तनहुँको सिमानामा रहेको मैदी खोलाबाट हुने आर्थिक लाभ स्थानीय रूपमा नै परिचालन हुने गरी कार्यपालिकामा छलफल गरी स्थानीय आवश्यकताको परिपूर्तिका निमित्त हुनुपर्ने, साथै यस क्षेत्रमा पर्ने स्थानीय व्यक्तिहरूको जग्गा लिफ्टिङ आयोजना र पुलको मापदण्ड तोकी टेन्डर प्रक्रिया अगाडि बढाउन अनुरोध गर्दछौँ। ज्ञानीचौर कृषि आमा समूहको लागि आवश्यक भवन निर्माण, फर्निचर, भाँडाहरू लगायत समूहका प्रत्येक सदस्यहरूलाई विभिन्न कार्यक्रममा तालिमको पनि व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछौँ। चापाकोट नगरपालिकामा सञ्चालित कृषि क्षेत्रका कार्यक्रमहरू यस क्षेत्रमा पनि जानकारी गराई आवश्यक कृषि सामग्री, आधुनिक उपकरण लगायत बाँदर समस्या रहेको हुँदा बाँदर धपाउने मेसिनहरू पनि उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। प्रधानमन्त्री स्वरोजगार योजनाले हामी यस क्षेत्रको युवाहरूलाई नछोएको हुँदा युवाहरूलाई स्वदेशमा बस्न सकिने योजनाहरू पनि बनाई युवाहरूसँग आवश्यक सल्लाह लिई युवा गाउँ भित्र्याउने योजना सफल गराउनु हुनेछ भन्ने कुरामा विश्वस्त रहेका छौँ। हामीले तयार गरेका यी योजनाहरू एवं हाम्रो जनगुनासो सुनि आवश्यक पहल गरी पुरा गरिदिनु हुने र हामी फुलमाला र बाजागाजासहित सम्मान गर्न पाउनेछौँ भन्ने कुरामा विश्वस्त छौँ। धन्यवाद।
विशेष रूपमा समय हजुरहरू धेरै बस्नुभयो। अब हामी धेरै बोल्ने केही पनि छैन।
यहाँ यसो हो क्या, यहाँ बाँदरले गर्दा बुन्दी जबै जानु।
एकछिन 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 एकछिन।
होइन, हाम्रो अब क्षेत्र खाने छ होइन, अब पहिला र अहिलेमा होइन, अब सबैभन्दा समस्या बनाएछ हामीलाई यो बाटो। अब देख्दाखेरि त्यहाँ जम्मा अस्ति पनि मैले हाम्रो सडक बोर्डको त्यो इन्जिनियरलाई भनेर हाम्रो साइड हेर्ने ध्रुव हुनुहुन्छ, ध्रुव पाठक।
यो सम्पूर्ण यो सोल्टी र ज्ञानचौरवासी मेरा अति आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूसँग हामी धेरै धेरै क्षमा प्रार्थी छौँ। आज चाहिँ गल्याङमा पनि बिहान पनि एउटा नगरपालिका मिटिङ थियो, त्यसपछि गल्याङ गएर आउँदाखेरि फेरि चाहिँ हाम्रो चाहिँ गङ्गालाल माझीको चाहिँ त्यो 50 वर्षको स्वर्ण जयन्ती कार्यक्रम छ, त्यसमा चाहिँ फेरि मिटिङ बस्नु पऱ्यो भनेर त्यहाँ बस्दाखेरि यहाँ आउँदाखेरि एकछिन ढिलो भयो, रात परिसक्यो। यहाँ यतिका बेरसम्म चाहिँ हामीलाई चाहिँ एउटा सम्मान गरेर हाम्रो चाहिँ हामीलाई आशा र भरोसा गरेर यतिका बेरसम्म यहाँहरू चाहिँ कुरेर बस्नु भएको थियो जाडोमा। यहाँहरूप्रति सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब यहाँहरूले चाहिँ धेरै गुनासो चाहिँ राख्नु भएको छ। चुनावमा आएको थिएँ यहाँ ज्ञानचौरमा, र त्यसपछि चाहिँ दुईचोटि चाहिँ मान्छे बितेको ठाउँमा आएको थिएँ। साँच्चै भन्नुपर्दा, नढाँटिकन भन्नुपर्दाखेरि यसरी चाहिँ हजुरसँग बसेर चाहिँ सामूहिक विकास निर्माण कुराहरूमा, दुःख सुखको कुराहरूमा चाहिँ हामी चाहिँ छलफल गर्न चाहिँ नपाएकै हो, नआएकै हो। अब नआएको कुरालाई नआएकै भन्नुपर्छ, ढाँटेर लुकाएर चाहिँ लुकाउने कुरा पनि हुँदैन। अनि अस्ति म यहाँ एकजना मान्छे बित्नु भएको थियो, बित्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो नारायण भाइले पनि त्योभन्दा अगाडि पनि पहिला पनि बिहामा पनि बोलाउनु भएको थियो, आउनु पाइनँ। अस्ति चाहिँ बच्चाको चाहिँ भात पनि बोलाउनु भएको थियो, म काठमाडौँ गएको थिएँ, केही समस्या परेर आउनु पाइनँ। र अस्ति आउँदाखेरि हामी चाहिँ 4 गते आउने भन्ने कुरा भएको थियो। 4 गते चाहिँ फेरि यहाँ बिहाको कारणले गर्दाखेरि हजुर चाहिँ बिजी हुनुहुन्छ भनेर चाहिँ हामी चाहिँ त्यो दिन नआएर अरू दिन आउने भनेर चाहिँ आजको चाहिँ डेट फिक्स भएको थियो। आउँदा आउँदा ढिलो भयो, यसमा फेरि पनि अन्यथा नमान्नु होला। हामीले चाहिँ विकास निर्माणको कामहरू धेरै काम गर्नु छ, धेरै आवश्यकता छ। मैले चाहिँ बारम्बार भनिरहेको थिएँ कि हाम्रो चाहिँ चापाकोट नगरपालिका भए तापनि नगरपालिकाभित्र चाहिँ जनताले पाउने चाहिँ सेवा सुविधा, जुन आधारभूत सेवा सुविधा हुन्छ, त्यसबाट चाहिँ हामी वञ्चित छौँ। नगरपालिका भएपछि त त्यहाँको बाटोघाटो राम्रो हुनुपऱ्यो, त्यहाँको खानेपानी चाहिँ बन्दोबस्त हुनुपऱ्यो, एउटा चाहिँ त्यहाँको चाहिँ बाबु नानीले पढ्ने चाहिँ राम्रो एउटा चाहिँ क्याम्पसको चाहिँ व्यवस्था हुनुपऱ्यो, त्यहाँको चाहिँ नगरपालिकाभित्रको जनताहरूले चाहिँ औषधि उपचार गर्न पाउने एउटा राम्रो चाहिँ हस्पिटल हुनुपऱ्यो। विभिन्न कुराहरू छन् कि नगरपालिकाभित्र। तर चाहिँ राज्यले चाहिँ नगरपालिका बनायो भने चाहिँ त्यो नगरपालिका अन्तर्गतको त्यहाँको जनताले चाहिँ पाउने सेवा सुविधाबाट चाहिँ हामी चाहिँ मुक्त छौँ होइन। हाम्रो पनि इच्छा छ, हाम्रो पनि चाहना छ होइन। म पनि चाहिँ केही समय विदेशमा बसेर आएको मान्छे हो। मलाई पनि चाहिँ त्यो विदेश जस्तै चाकु नगरपालिकालाई चाहिँ सेवा सुविधा, जनताले चाहिँ सेवा सुविधा प्राप्ति नगरपालिका बनाउने मलाई इच्छा चाहना छ, झिलिमिली नगरपालिका बनाउने इच्छा चाहना छ। तर हामीसँग चाहिँ बजेटको अभावले गर्दाखेरि जति जनताको चाहना छ, जति जनताको इच्छा छ, त्यो अनुसार चाहिँ हामी चाहिँ काम गर्न सकिरहेको छैनौँ। त्यसमा यहाँहरूप्रति हामी चाहिँ क्षमा याचना पनि गर्न चाहन्छु। त्यो पछि हाम्रो नारायण भाइले चाहिँ धेरै कुराहरू चाहिँ यहाँ राख्नु भएको छ। त्यसमा चाहिँ क्रमागत रूपले चाहिँ हामी नगरपालिकाको तर्फबाट सम्बोधन गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। जे कुरा पनि चाहिँ के भन्छ अरे, अब यसरी हजुरसँग भेटेपछि चाहिँ माया बढ्दै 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 जान्छ। यहाँको हरेक कुराहरू चाहिँ हामीलाई चाहिँ जानकारी थाहा हुँदै हुँदै जान्छ। जहिले चाहिँ टाढा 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 हुँदै गयो, आफ्नै घर परिवारको मान्छे पनि चाहिँ अलिकति टाढाको जस्तो चाहिँ भइन्छ कि। त्यस कारण अब चाहिँ हामी आज यसरी चाहिँ भेटघाट गरेर हजुरले चाहिँ जुन किसिमको चाहिँ मागहरू राख्नु भएको छ, मेरो मनमा पनि एउटा चाहिँ त्यो किसिमको एउटा चाहिँ उत्साह चाहिँ बढेको छ। हजुर जुन कुरा यहाँ राख्नु भएको छ, जस्तो यहाँ बाटो कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ वडा अध्यक्षले चाहिँ भनिसक्नु भएको छ, यो चाहिँ यो हाम्रो चाहिँ भिमासम्म उतासम्म जोड्ने बाटो हो। यो चाहिँ क्रमागत रूपमा चाहिँ यो चाहिँ योजना पर्छ, यसलाई चाहिँ ढुक्क बस्नु होला। यो चाहिँ अर्को वर्ष चाहिँ योजना परेर चाहिँ यो बाटो चाहिँ पिच हुँदै जान्छ, अगाडि पिच हुँदै जान्छ। र हामीले चाहिँ नगरपालिकाले, मैले तपाईँलाई नडारिकन भन्नुपर्दाखेरि नगरपालिकाले हामी चाहिँ सानोतिनो कार्यक्रमहरू गर्ने हो, सानोतिनो योजनाहरू चाहिँ हामी चाहिँ गर्ने हो। किनभने हामीसँग त्यति ठुलो चाहिँ बजेट चाहिँ हुँदैन। जस्तै यहाँले मन्दिरको कुरा गर्नुभएको छ, मन्दिरलाई के कति हुन्छ आउनु, एउटा चाहिँ हाम्रो चाहिँ यहाँको यो 6 नम्बर हेर्ने राधाकृष्ण मन्दिर भन्नुभएको थियो होइन त।
हजुर हजुर
त्यो राधाकृष्ण मन्दिरलाई तपाईँले चाहिँ के बनाउनु, एउटा हालसाल के बनाउने होइन, 2-3 लाखको 2-4 लाखको चाहिँ के बनाउने, एउटा चाहिँ प्राविधिक लिएर आएर चाहिँ के के गर्ने भनेर चाहिँ तपाईँहरू चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ राधा कृष्ण त्यो मन्दिरको चाहिँ एउटा समिति होला, त्यहाँ समितिले चाहिँ निर्णय गर्ने, वडाको चाहिँ सिफारिस लिएर आउने वडाकोबाट, र चाहिँ प्राविधिक रिपोर्ट इस्टिमेट लिएर आउनु होला। यो आज कति गते 10-11 गतेतिर आउनु होला। त्यो यो मन्दिरलाई चाहिँ योजना हाल्ने कुरा पनि म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र अर्को के भन्नुभएको थियो अरे,
भवन भनेको हामी
अर्को क्रमागत रूपमा
आमासम्म
भवन
गर्ने होइन।
हजुर।
भाँडा राख्ने छैन।
बरु तपाईँले भन्नु भवन बनाउने भने भवन चाहिँ सकेसम्म चाहिँ के भन्छ अरे, आमा समूहको नाममा चाहिँ जग्गा भएको भनेर जग्गा भएको चाहिन्छ। त्यो भवन चाहिँ आमा समूहको नाममा जग्गा छ भने चाहिँ अब त्यहाँ हामीले चाहिँ पैसा योजना हाल्न मिल्छ होइन। सकेसम्म चाहिँ आमा समूहको नाममा गर्नु, तर पछि कसैले चाहिँ मुद्दा हालिदियो भने चाहिँ फेरि त्यसरी चाहिँ किन चाहिँ पैसा दिइस् भनेर चाहिँ हामीलाई चाहिँ मुद्दा लाग्छ, नगरपालिकालाई मुद्दा लाग्छ।
आमा समूहकै नाममा बनाउनु भनेर कोसिस गरिएछ गर्नु हो।
आमा समूहको नाममा चाहिँ हजुरको लाल पूजा चाहिँ हजुरको नाममा भयो भने हामी चाहिँ नगरपालिकामा पैसा हालिदिन्छौँ, प्रदेश सरकारलाई भनेर पनि पैसा हाल्न सकिन्छ क्या त्यो।
हजुर हजुर हजुर।
तर चाहिँ त्यो आमा समूहको नाममा चाहिँ लाल पूजा हुनुपर्छ, त्यसलाई पनि हामी क्रमागत रूपमा गर्नेछौँ। अर्को कुन कुरा भन्नुभएको थियो अरे?
अर्को कुलो,
कुलो, ल कुलोको भन्नुभएको छ।
कुलो हो अलिकति टिमको
र अर्को चाहिँ झलुङ्गे पुल कहाँ कहाँ भन्नुभएको छ?
झलुङ पुल यही पारी ऊ पारी बत्ती पोलेको छ नि,
त्यो पारी लाइट बलेको बस्ती हो।
यो चाहिँ यो वर्षमा चाहिँ हामी चाहिँ झलुङ्गे पुलको लागि चाहिँ सर्वे ल्याएर, डिटेल सर्वे ल्याएर चाहिँ त्यहाँ यो वर्ष नभए पनि अर्को वर्ष चाहिँ झलुङ्गे पुल हाल्ने कुरा म हजुर चाहिँ आज म चाहिँ मैले भने त्यो झलुङ्गे पुल चाहिँ बन्छ। त्यो झलुङ्गे पुल बन्ने ठुलो कुरा होइन, झलुङ्गे पुल चाहिँ बन्छ। त्यो हजुरले पहिलो जुगाको हामीलाई भन्नुभएको छिटै बन्थ्यो। र चाहिँ फेरि यो बाटो भन्नुभएको छ, यो बाटोलाई चाहिँ हामी सकेसम्म चाहिँ अब हामी चाहिँ यो प्रदेश सरकारसँग हाम्रो चाहिँ एउटा सङ्घीय सरकारसँग समपूर्ण योजना हुन्छ, त्यो समपूर्ण योजनामा चाहिँ हामी चाहिँ हाल्ने कुरा म यहाँलाई जानकारी गर्न चाहन्छु।
हजुर यो बाटो
र चाहिँ वडा अध्यक्षले पनि चाहिँ कार्यपालिका मिटिङमा मलाई सम्झाउनु होला। बाई the way भएन भने मैले चाहिँ सडक बोर्डको पैसा अब अर्को वर्षमा चाहिँ 30 लाख रुपियाँ पनि चाहिँ सडक बोर्डको पैसा चाहिँ मैले हालिदिन्छु।
यो ताली
यदि चाहिँ यिनीहरू कुराहरू गरेँ, धेरै कुराहरू यहाँ धेरै कुरा चाहिँ राख्नु भएको छ। त्यो हाम्रो चाहिँ विश्व भाइलाई चाहिँ टिपाएर दिनु होला। के के नगरपालिकाबाट गर्नु सकिन्छ म चाहिँ यहाँलाई गर्ने कुरा चाहिँ प्रतिबद्धता व्यक्त गर्दै यहाँ सबैलाई
अनि यो मापदण्ड पनि तोक्नु पऱ्यो। अनि एउटा कुरा मेयर साहब, यो खोलाको जो टेन्डर पर्छ नि,
बसिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। खोलाको चाहिँ मैले अस्ति भनिसकेँ होइन,
हजुर
त्यो मापदण्ड नि तोकिदिनु पऱ्यो कि सर हजुरहरूले?
खोलाको चाहिँ खोलाको सुन्नु ठिक छ, हामी चाहिँ हाम्रो प्राविधिक आएर चाहिँ मापदण्ड तोक्छ।
हजुर।
खोलाको टेन्डर लिने कुरामा चाहिँ तपाईँहरूको चाहिँ अब यो लाइसेन्स चाहिन्छ, ठेकेदारको लाइसेन्स चाहिन्छ होइन। ठेकेदारको लाइसेन्स भयो भने चाहिँ हामीले चाहिँ सम्बन्धित ठाउँको मान्छेलाई दिने भनेर चाहिँ त्यहाँ चाहिँ म चाहिँ कुरा गर्छु त्यहाँ है। यो हाम्रो चाहिँ के भन्छ अरे, आज चाहिँ सूचना निकालेको छ, आजको 15 दिनभित्रमा चाहिँ टेन्डर खुल्छ। त्यो सूचना निकालेको मितिभित्र चाहिँ नगरपालिकामा गएर चाहिँ उ गर्नुपर्छ, त्यसमा चाहिँ टेन्डर हाल्नु पर्यो। सूचना चाहिँ आजबाट निकालेको छ है। कसको छ ठेक्काको लाइसेन्स कसको छ, उहाँले गएर चाहिँ हाम्रो चाहिँ नगरपालिकामा गएर चाहिँ ठेक्का हाल्नु पऱ्यो। त्यति चाहिँ त्यो पनि मिलाउने कुरा म यहाँलाई जानकारी गराउँछु। ल यति बोल्नु है त, ल धन्यवाद, नमस्कार।